नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ निवाबी टिचर लाइसेन्सको बारेमा। कति योग्यता भएकोले फर्म भर्न पाइन्छ, फर्म कसरी भर्ने, कति पैसा लाग्छ, सबै कुराको हजुरहरू जानकारी पाउनुहुन्छ। अनि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ 82 6 महिना 12 गते चाहिँ यो भ्याकेन्सी खुलाएको रहेछ। अनि फर्म भर्नलाई हजुरहरूलाई license.tsc.gov.np मा गएर फर्म भर्नुपर्ने हुन्छ, त्यहाँबाट हजुरहरू फर्म भर्न सक्नुहुन्छ। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ परीक्षाको किसिम भनेको लिखित परीक्षा हुन्छ। अनि हजुरहरूलाई दरखास्त दस्तुर भनेको 700 लाग्छ। अनि दरखास्त दिने अन्तिम मिति भनेको 82 कार्तिक 10 गतेसम्म हजुरहरू फर्म भर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरू छुट्नुभयो भने डबल दस्तुरमा चाहिँ हजुरहरू 82 कार्तिक 17 गतेसम्म भर्न सक्नुहुन्छ। अनि उमेरको हद भनेको दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको, हजुरहरू जति गते फर्म भर्नुहुन्छ त्यति गतेसम्ममा हजुरहरूको 18 वर्ष पुगिसकेको हुनुपर्छ। अनि दरखास्तको माध्यम भनेको हजुरहरूलाई पोर्टल बनाउनु पर्ने हुन्छ। अनि license.tsc.gov.np मा गएर हजुरहरू फर्म भर्न सक्नुहुन्छ। अनि परीक्षा सञ्चालन हुने मिति र समय भनेको हजुरहरूको इक्जाम 2082 8 महिना 20 गते हुन्छ। अनि दिउँसो 1 बजे हुन्छ हजुरहरूको। अनि इक्जाम सेन्टर कहाँ हुन्छ भन्दा फर्म भर्ने बेला हजुरहरूलाई सेलेक्ट गर्नुपर्ने हुन्छ, हरेक प्रदेशको राजधानी रहेको जिल्ला। अनि अरू कुरा चाहिँ हजुरहरूलाई वेबसाइटमा फर्म भर्ने बेला देखिहालिन्छ कुन कुन जिल्लाबाट भर्न मिल्छ भनेर। अनि दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि, हजुरहरू पेमेन्ट कसरी गर्नुहुन्छ भन्दा अफलाइन पेमेन्ट गर्नुभयो भने त फेरि ब्याङ्कमा गएर भौचर भर्नुपर्ने हुन्छ। अनलाइन पेमेन्ट गर्नुपर्ने भयो भने हजुरहरू अनलाइन पेमेन्ट गर्नुहुन्छ भने त्यो अनलाइन भौचरमा गएर हजुरहरू कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमई पेबाट कुनै एउटा चुज गर्नुहोला। अनि त्यसको आइडी पासपोर्ट राखेर हजुरहरू पेमेन्ट गर्न सक्नुहुन्छ। अनि हजुरहरू प्रवेश पत्र हेर्न र प्रिन्ट गर्नको लागि हजुरहरूलाई आइडी पासपोर्ट चाहिन्छ, जुन पोर्टल बनाउँदाखेरि हजुरहरू आफ्नो राख्नु भएको छ। अनि दरखास्त दस्तुर बुझाउने अवधि भनेको 82 7 महिना 10 गतेसम्म सिङ्गल पेमेन्टमा बुझाउन सक्नुहुन्छ। दरखास्त बुझाउने अन्तिम मिति भनेको 82 7 महिना 10 गतेसम्म हजुरहरू बुझाउन सक्नुहुन्छ। इफ छुटिहाल्नु भयो भने हजुरहरू दोबर दस्तुर तिरेर 82 7 महिना 17 गतेसम्म हजुरहरू बुझाउन सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ कि सिङ्गल दस्तुरमा 700 लाग्छ अनि दोबर दस्तुरमा चाहिँ 1400 लाग्छ। अनि आवश्यक न्यूनतम योग्यता, हजुरहरूलाई फर्म भर्नलाई के के चाहिन्छ भन्दाखेरि नेपाली नागरिक भएको हुनुपर्छ। त्यसपछि हजुरहरूलाई क्लास 12 मा चाहिँ एजुकेसन लिएर पढेको हुनुपर्छ। If education लिएर पढ्नु भएको छैन भने 10 महिने तालिम गरेको हुनुपर्छ। त्यो दुईटाबाट एउटा चाहिन्छ अनि मात्र हजुरहरू फर्म भर्न सक्नुहुन्छ। अरू छ भने पनि भरिदिनु भयो भने त्यो हजुरहरूको रिजेक्ट हुनेछ। अनि तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। जस्तै हजुरहरू ब्याचलर पनि गर्नुभएको छ तै पनि भयो। अनि अपलोड गर्नुपर्ने कागजातहरूभन्दा नागरिकताको प्रमाणपत्र अनि हालसालै खिचेको फोटो अनि दरखास्त नमुना, न्यूनतम योग्यताको लाभदाङ, तालिमको प्रमाणपत्र र समक्षताको प्रमाणपत्र। जस्तै हजुरहरू 12 एजुकेसन लिएर गर्नुभएको छ भने त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यो गर्नुभएको छैन भने 10 महिने तालिम गर्नुभएको छ भने त्यो यहाँ राख्नुपर्ने हुन्छ। अनि सबै हजुरहरूलाई जेपिइजी अनि पिएनजी फर्मेटमा राख्नुपर्ने हुन्छ। बढीमा 200 केबी अनि घटीमा 75 केबीमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले जति डकुमेन्ट हाल्नु भएको छ त्यो चाहिँ फेक भयो भने हजुरहरूको क्यान्सल हुनेछ। अनि विज्ञापन सम्बन्धी थप जानकारी, विदेशी शिक्षण संस्थाबाट हजुरहरू बाहिरबाट पढ्नु भएको छ क्लास 12 अनि त्यसको चाहिँ समक्षता प्रमाणपत्र चाहिँ पेस गर्नुपर्ने हुन्छ। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म हजुरलाई यस्तै अपडेटहरू दिनेछु। अनि नेक्स्ट भिडियोमा चाहिँ सिलेबसको मैले राखिदिनेछु अनि ओल्ड क्वेसनहरू पनि म राखिदिनेछु। इफ कोही अपाङ्ग छ या फर्म भर्न चाहन्छ भने अपाङ्गता भएको कारण आफैले लेख्न सक्दैन अनि जस्तै दृष्टिविहीन ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिको सहयोगी लेखक माग गर्दै तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिमध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा रहेको रोस्टरबाट लेखन सहयोगी लिनको लागि इकाइले अनुमति दिनेछ। जस्तै कोही दृष्टिविहीन छ, उनीहरूको दुइटै हात चल्दैन भन्दाखेरि ऊ जतिसम्म पढाएको छ त्योभन्दा एक लेभल तलको मान्छेले शिक्षा इकाइमा गएर हेल्प लिएर अनि उसको इक्जाम चाहिँ लेखिदिन सक्नेछ।
अनि आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला, उनीहरू पनि फर्म भर्नेछ जो जो इन्ट्रेस्टेड छ। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद हजुरहरूलाई।